नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी साहित्यकार नन्दु उप्रेती। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ, तर पनि यहाँलाई चाहिँ विशेष गरी कवि भनेर यहाँ चाहिँ परिचित हुनुहुन्छ। यहाँको एउटा कविताबाट आजको यो हाम्रो कार्यक्रम सुरु गर्छौँ।
मैले कविता लेख्दाखेरि धेरै नारीहरूसँग सम्बन्धित, आमाहरूसँग सम्बन्धित कविताहरू लेख्ने गर्छु। यसमा आज पनि सुरु गर्दाखेरि आमालाई नै सम्झना गरौँ है।
हजुर।
आमा त आकाश, मलाई थाहा थिएन आमा त आकाश हुनुहुँदो रहेछ। मलाई थाहा थिएन आमा त आकाश हुनुहुँदो रहेछ। घामलाई, जुनलाई, ताराहरूलाई माया गरेर काखमा राख्ने, माया गरेर छातीमा न्यानो दिएर बचाउने आमा त आकाश हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। म सानो छँदा आमाले आकाशतिर देखाउँदै भन्ने गर्नुहुन्थ्यो, तिमी त मेरो घाम हौ, तिमी त मेरो जुन हौ, तिमी त मेरो ताराहरू हौ। मलाई थाहा थिएन आमा त आकाश हुनुहुँदो रहेछ, मलाई थाहा थिएन आमा त आकाश हुनुहुँदो रहेछ।
साह्रै आमा आमा शब्द नै एउटा अब के भन्ने, आमा भन्ने त अपूर्व शब्द हो होइन, जसले चाहिँ आमा को बारेमा चाहिँ यहाँले कविताबाट सुरु गर्नुभयो। यहाँको साहित्यिक यात्रा पनि कविताबाट नै सुरु भएको भनेर यहाँको उसबाट थाहा पाइन्छ होइन।
हजुर हजुर हजुर
यहाँले चाहिँ कविताबाट नै आफ्नो साहित्य यात्रा सुरु गर्नुभयो।
हजुर
यहाँको साहित्यिक यात्रा करिब करिब 4 दशकभन्दा बढी भइसकेको छ।
गयो।
यहाँले साहित्यको यात्राको सुरुवात चाहिँ कसरी गर्नुभयो? कसरी कोही थिए परिवारमा अथवा साहित्य लेखौँ लेखौँ अथवा साहित्यतर्फ चाहिँ आकर्षित चाहिँ कसरी हुनुभयो यहाँ?
पारिवारिक हिसाबले त साहित्यसँग त्यति साह्रो जोडिँदैन मेरो परिवार। यद्यपि म स्कुले जीवनमा पनि कविता मुक्तकहरू लेख्न सुरु गरेका थिएँ। यो चाहिँ 38-39 सालतिरको कुरा हो। त्यतिखेर मुक्तक गीतहरू लेखेर मैले कविता लेख्ने क्रम सुरु गरेँ र मेरो कविता लेखनको क्रम चाहिँ कसरी सुरु भयो भन्दाखेरि, कसको प्रेरणा भन्दाखेरि चाहिँ सामाजिक कुराहरू नै भए, समाजका कुराहरू नै भए। त्यस पछाडि अर्को चाहिँ रह्यो अग्रज कविहरूका कविता पढ्ने रुचि, हैन? त्यो रुचिले नै मलाई कविता लेखनमा प्रवेश गरायो। त्यसमा खास गरी अब मैले सबैभन्दा बढी पढेको त्यो समयमा कवि मन्जुलका कविताहरू हुन्। त्यस पछाडि मैले अलिक बुझ्न थालेपछि मैले बैरागी काइँला, मोहन कोइरालाका कविताहरू पढेँ, बासु शशीका कविताहरू पढेँ र आफ्नै ठाउँ परिवेशका कविहरू जसले आफ्नो स्तर अनुसारका कविताहरू लेख्नुहुन्थ्यो उहाँहरूका कविताहरू पनि मेरा कविता लेखनका प्रेरणाका स्रोतहरू हुन्। यसरी मैले कविता लेख्न सुरु गरेँ र 44 सालमा मोरङको विराटनगरबाट निस्किने साथी भन्ने पत्रिका, जसमा मैले गोर्खाल्यान्डको आन्दोलन भइरहेको थियो, त्यतिखेर गोर्खाल्यान्डसँग सम्बन्धित कविता लेखेर प्रकाशन आरम्भ चाहिँ 44 सालदेखि भएको।
44 सालदेखि यहाँ चाहिँ निरन्तर साहित्यमा हुनुहुन्छ।
हजुर, प्रकाशनमा
अनि यहाँले लेख्नलाई चाहिँ अब कथा, उपन्यास, लघु उपन्यास अझै विशेष गरी होइन, लघु उपन्यासको बारेमा, नियात्रा, बाल साहित्यमा पनि यहाँको रुचि छ। यीमध्ये यहाँलाई विशेष मनपर्ने विधा चाहिँ कुन हो?
सबभन्दा बढी मनपर्ने त कवितै हो।
हजुर।
कविता लेख्न थालेपछि कि म त एक किसिमले पागल जस्तै पनि हुन्छु, धेरै आँसु पनि आउँछ कहिलेकाहीँ, धेरै हाँसो होइन, म घुमी घुमी हिँडी हिँडी होइन लेख्नुपर्छ मलाई, उठेर बसेर परसम्म पुगेर त्यसरी चाहिँ हुन्छ। अनि अर्को चाहिँ मेरो नियात्रा हो, रुचिको विषय। र बालबालिकाको त मानिसहरूले साहित्य सिर्जना, काव्यात्मक साहित्य सिर्जना गर्ने मान्छेहरूले अब चाहेनन् भने मात्रै हो, नभए बाल साहित्य चाहिँ सबैको हृदयमा हुन्छ होइन।
आफ्नो सानो नानीहरू देख्दाखेरि तिमी कति राम्री छोरी फुल जस्ती भनेर एउटी आमाले भनिन् भने त्यहाँनिर पनि बाल कविता आयो नि, पक्कै होइन?
पक्कै पनि
आकाशको जुन जस्तै देख्छु तिमीलाई भनेर बाबाले छोरीलाई भन्नुभयो भने त्यहाँ पनि कविता आयो नि, होइन?
कविता आयो।
त्यस कारणले बाल साहित्य चाहिँ सबैको रुचि हुन्छ, उही अब लेख्छ लेख्दैन भन्ने कुरा मात्रै हो।
अनि फेरि अब भनौँ न अरू के अरे अरू साहित्य लेख्नु र बाल साहित्य लेख्नुमा चाहिँ फरक के छ? बाल बालिकाहरूको चाहिँ मनोविज्ञान बुझेर हामीले चाहिँ साहित्य लेख्नुपर्ने हुन्छ, त्यसमा चाहिँ के कस्तो ट्रेनिङहरू लिनुपर्छ कि बाल साहित्य लेख्नलाई विशेष के गर्नुपर्छ?
हजुर हजुर। अब एउटा कुरा त के हो भने ट्रेनिङले परिमार्जन गर्ने हो, भावना र चेतना भन्ने कुरा त आफैभित्र हुन्छ, होइन?
हजुर।
र बाल सङ्गतले पनि ठुलो कुरा त्यसमा चाहिँ उपलब्धिका रूपमा दिन्छ। मेरो चाहिँ अब पहिला बाल सङ्गत नहुँदा पनि, केटाकेटी धेरैसँग सङ्गत नहुँदा पनि मैले लेखेँ लेख्न त, तर मेरो लगभग 20 वर्षको अवधि चाहिँ मैले साना बच्चाहरूको स्कुल चलाएँ, प्राइमरी स्कुल। जुन बच्चाहरू चाहिँ स्कुलमा आउँदाखेरि परबाट प्यारेन्ट्सलाई छोडेर 15-20 मिटर परबाट छोडेर मलाई सर बुवा भन्थे, होइन? घर्र कुदेर सर बुवा भन्दै अँगालो हाल्न आइपुग्थे र छातीमा टाँसिन्थे, होइन? त्यो नै त्यहीबाट मलाई कविताभित्र पस्थ्यो, होइन?
उनीहरूको त्यो व्यवहारबाट त
त्यो व्यवहारबाट, होइन? ती कारणले पनि चाहिँ उनीहरू रुँदा बगेको आँसु पनि कवितामा बग्थ्यो, हाँस्दाखेरि हाँसोमा पनि कविता प्रस्फुटित हुन्थ्यो, होइन? यी कुराहरूले नै मलाई खास गरी त्यो भयो कविता लेख्न, बाल कविता लेख्न उत्प्रेरित गर्यो।
कविता लेख्न प्रेरित,
अर्को चाहिँ अब समाजमा हामीले पहिलो चरणमा सचेत गराउने, होइन, मोरलका कुरा, नैतिकताका कुरादेखि लिएर देशका कुरा भयो, पारिवारिक सम्बन्धका कुरा, यी सबै त बालबालिकालाई सिकाउने हो। तिमीलाई आमालाई बिहानै उठेर ढोग्नुपर्छ तिमीले भनेर हामीले भन्यौँ भने नढोग्न सक्छ बच्चाले आमालाई। तर हामीले कवितामा एउटा राम्रो भाषामा चाहिँ आमालाई ढोग्ने कुरा लेख्यौँ भने आजीवन उसले आमालाई ढोग्न सक्छ, होइन?
त्यो कण्ठ पार्या हुन्छ उसले, होइन? यो भनेको चाहिँ यो हो भने।
त्यो भावनात्मक उसको भावनामा छिराइदिने हो, होइन? त्यो कविताको अंश नजानोस्, तर उसले त्यो कविता पढेपछि ओहो आमा भनेको त हामीले श्रद्धाको सबभन्दा शिखरमा राख्ने चिज हो, त्यो व्यक्तित्व हो भनेर अनुभूति चाहिँ सानैमा गराउन सकियो भने त्यो चाहिँ कालजयी हुन्छ। र मलाई लाग्ने पनि त्यही हो, हामीले गर्ने बाल साहित्य लेख्दाखेरि गर्ने पनि त्यही नै हो जस्तो लाग्छ।
यहाँले भनौँ न स्कुलमा प्रिन्सिपल भएर निकै समय बिताउनु भयो, त्यो पढाइको अनुभव, हामीले पढ्न र लेख्नलाई कति फरक कुरा हुन्?
हजुर।
पढाउँदा र लेख्दाको कति फरक हो?
त्यो चाहिँ कस्तो हो भने म त कस्तो लाग्छ भने प्रत्येक कुरालाई जस्तो एउटा चोरले बाटोमा हिँड्दै गर्दा पनि उसले के गर्छ, एउटा राम्रो घर देखियो, झ्याल खुल्ला देख्यो भने उसको दिमागमा कसरी त्यहाँ पस्ने भन्ने हुन्छ। एउटा व्यङ्ग्यकार चाहिँ बाटोमा हिँड्दै गरेको देख्यो भने एउटा बुढो मान्छे बाटो क्रस गर्न नसकिरहेको अवस्थामा एउटा सुट टाइलाको मान्छे बुढोलाई नहेरिकन खुरुखुरु चाहिँ बाटो क्रस गर्यो भने त्यो व्यङ्ग्यकारले त्यहीँनिर व्यङ्ग्य देख्छ, होइन? एउटा बाल कविले चाहिँ बालबालिकाहरूको जमात देख्यो भने त्यहाँ फुलहरू देख्न सक्छ, होइन? कोपिलाहरू देख्न सक्छ। एउटा अर्को कविले चाहिँ नि नदीमा चाहिँ सङ्लो पानी बगेको देख्यो भने उसको हृदय बगेको देख्न सक्छ। त्यस कारणले पनि यो परिवेशले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
यहाँले रेडियो नेपालमा पनि निकै समय काम गर्नुभयो, त्यहाँका केही अनुभवहरू छोटो सुनाइदिनुहोस् न।
हजुर, गरेँ मैले। त्यो चाहिँ कस्तो हो भने त्यो व्यवसाय एक किसिमको पेसा, होइन? त्यो पत्रकारिताको क्षेत्रमा रहेको बेलाको पेसा थियो। आफ्ना दृष्टिकोणहरू राख्ने, समाजका कुराहरू भन्दै आफ्ना दृष्टिकोणहरू राख्ने थियो, त्यो पेसाको रूपमा रह्यो।
कस्तो रमाइलो भयो अथवा केही अनुभवहरू?
बहुत रमाइलो। एउटा मेरो एउटा उचाइ पनि जस्तो त्यसको अनुभव के छ भने म कालापानी जाँदाखेरि चाहिँ बैतडी दार्चुलाको चाहिँ एउटा दुर्गम गाउँमा सरी त्यहाँ पुग्दाखेरि चाहिँ शिक्षक विद्यार्थीहरूले हामीलाई स्वागत गर्नुभयो, होइन? उहाँहरूले सक्खरका डल्लाहरू अब हिँड्दा गाह्रो हुन्छ भनेर त्यो राखिदिनु भएको थियो, मिश्रीका डल्लाहरू राखिदिनु भएको थियो, होइन? त्यहाँनिर कुरा गर्दै गर्दाखेरि एकजना मान्छे परबाट लट्ठी टेक्दै आउनुभयो, कालो चस्मा लाउनु भएको, होइन? अनि मेरो छेउमा आएर यहाँ नन्दु उप्रेती कहाँ हुनुहुन्छ भनेर भन्नुभयो क्या। अनि मलाई के लाग्यो, मैले कहिल्यै नदेखेको मान्छे है। अनि यसो हेरेँ, उहाँ पक्कै दृष्टिविहीन हुनुहुन्छ जस्तो लाग्यो, लट्ठी पनि टेक्नु भएको छ, चस्मा पनि कालो छ। अनि मैले सोधेँ, चिन्नुहुन्छ तपाईँ उहाँलाई भने। मान्छे त देखेको भेटेको छैन, तर मैले चिनेँ उहाँलाई।
तपाईँ नै हुनुहुँदो रहेछ भन्नु मैले त्यति भनिसकेपछि होइन, आवाजले हो, त्यो मेरो ठुलो उपलब्धि थियो, प्राप्ति थियो।
आवाजले चिन्नु।
त्यस्तै गरी अब गाउँघरमा जाँदाखेरि तिम्रो आवाज त कस्तो हामीले सुनेको हो नि भन्ने होइन, यस्तै हुनु उपलब्धि त्यो चाहिँ।
अनि यहाँले कालापानी यात्रा पनि लेख्नुभयो होइन, त्यो कालापानी जाने अवस्था अथवा अवसर अथवा त्यो कालापानीमा जाने त्यहाँको लेख्ने त्यो वातावरण चाहिँ कसरी सिर्जना भयो यहाँलाई?
हजुर, त्यो चाहिँ कस्तो भयो भने 2055 सालमा त्यो त्यतिखेर राजनैतिक आन्दोलनको रूपमा त्यतिखेरको एउटा कम्युनिस्ट पार्टीले चाहिँ विद्यार्थीहरूको समूह चाहिँ त्यहाँ गएको थियो होइन।
हजुर, कालापानी।
त्यसमा कालापानी, त्यसमा चाहिँ पत्रकारहरू पनि जाने भन्ने कुरा भयो। अनि पत्रकारहरूको एउटा टिम बनेछ। अनि त्यो टिममा चाहिँ नन्दु उप्रेतीलाई एक किसिमको कोअर्डिनेटर बनाएर लैजाउँ न त, सिनियर पनि हुनुहुन्छ भनेर 55 सालको कुरा हो। त्यतिखेर पनि म एउटा लेभलको सिनियर पत्रकार भएको रहेछु भन्नु पऱ्यो होइन।
हजुर।
अनि भनेर मलाई संयोजक जस्तो बनाएर लानुभएको थियो। अनि त्यो भएर हामी 6 जना पत्रकार गएका थियौँ।
अनि भनौँ न 6 जना गएको ठाउँमा अरूले त अब लेखेनन्, तर तपाईँले चाहिँ भनौँ न एउटा यात्रा, एउटा चाहिँ त्यो यात्रालाई चाहिँ एउटा पुस्तकको रूपमा, पुस्तकाकारका रूपमा चाहिँ यहाँले निकाल्नुभयो।
त्यो हजुर।
त्यो बेलाको एकदम अविस्मरणीय त्यो सम्झना चाहिँ के छ?
अब त्यो चाहिँ अरू साथीहरू पत्रकार मात्रै हुनुहुन्थ्यो र अहिले पनि कति पत्रकारै हुनुहुन्छ।
हजुर।
म चाहिँ पत्रकार पनि रहेछु र लेख्ने मान्छे पनि रहेछु भन्नु पऱ्यो होइन।
हजुर।
यो मतलब साहित्यिक लेखनमा पनि रहेछ मेरो मन भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर।
र त्यसरी मैले किताब लेखेँ। र अर्को चाहिँ त्योभन्दा अगाडि नै मेरो फेवादेखि विवाह भन्ने किताब निस्किसकेको थियो यात्राकै। र ती अविस्मरणीय क्षण त प्रत्येक पल पलका छन् त्यहाँ होइन। तै भए पनि केही चाहिँ अब मृत्युसँग जोडिएका कुराहरू भए होइन, केही चाहिँ आन्दोलन, त्यो विद्यार्थीहरूको आन्दोलनसँग जोडिएका कुरा भए। दुईवटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चाहिँ अहिले पनि मलाई सम्झिँदाखेरि अत्यास हुने र सम्झिँदाखेरि आँखाबाट आँसु पनि आउने होइन, यी दुईवटा छन्। जस्तो एउटा चाहिँ हामी एउटा ठाउँमा जहाँ चाहिँ हिउँ जमेर हिउँको पहिरो झरेर बसेको ठाउँ जमेको होइन थाक, त्यो चाहिँ महाकाली नदी छोपेर बसेको थियो होइन। त्यहाँ महाकाली नदी थिएन, त्यहाँ हिउँै हिउँ मात्रै थियो। अनि हामी जब त्यो हिउँको थाक काट्यौँ र ठ्याक्कै डिलमा उतापट्टि पुग्यौँ, पहिरो थियो होला सायद तल होइन, अथवा डिलमा पुग्यौँ। त्यहाँ पुगेपछि दुई तिनजना भाइ बहिनीले खुट्टाले पनि हिउँलाई ठक्क हानेर माथि फुर्र उडाउनु भयो, हातले गर्नुभयो, सर्र पार्नुभयो, फुल झरे जस्तो होइन, हिउँको चाहिँ नि झरे जस्तो लाग्यो। तर उहाँहरूले त्यो गरिसक्दाखेरि हामीले टेकेको हिउँ बग्यो है, त्यो पहिरो गयो तल झऱ्यो।
बग्यो।
1-2 सेकेन्ड 3 सेकेन्ड को बिचमा चाहिँ हामी बच्यौँ त्यहाँनिर। यदि त्यहाँतिर उगएको भएदेखि होइन जीवन थिएन हामी कतिको।
जीवन
अनि मैले त्यतिखेर आमालाई सम्झेँ, मेरो फेरि आमा नै सम्झिने हो कि, आमालाई सम्झेँ र आमाले चाहिँ कस्तो भनिराख्नु भएको छ भन्ने मलाई अनुभूति भयो भने, कान्छा तँलाई मैले बारीमा गएर दिनभरि बारीमा गएर थारा मकै काटेर चाहिँ भारी बोकेर ल्याएर आँगनमा लडाएँ। त्यस पछाडि मलाई असजिलो असजिलो भयो, मैले नुहाइधुवाइ गरेँ आफै र शरीरमा तेल घसेँ आफै र तँलाई राति 10 बजे जन्माएँ। मैले त्यसरी एक्लै चिच्याउँदै कराउँदै गरेको छोरो, तँ आज यो पहिरोमा खसेको भएदेखि म कसरी सहन सक्थेँ होला भन्दै हुनुहुन्छ आमाले भन्ने अनुभूति भयो क्या मलाई त्यतिखेर होइन।
कस्तो त्यो त्यही त एउटा अनुभूति पनि गर्न सक्नुपर्छ होइन।
अनुभूति त्यस्तो भयो। अनि त्यो मलाई एकदम जहिले पनि सम्झनामा आइरहन्छ एउटा। दोस्रो चाहिँ जब भारतीय सेनाहरूले ती विद्यार्थीहरूलाई उनीहरूले झन्डा गाडेर कार्यक्रम गर्न थाले र उनीहरूले चाहिँ हामी आउँछौँ तिमीहरूलाई प्रोटेस्ट पत्र दिन होइन, विरोध पत्र दिन आउँछौँ भन्दाखेरि परैबाट माइकबाट नआऊ नआऊ, हामी गोली हान्छौँ, त्यहाँभन्दा एक पाइलो अगाडि नबढ भनेर चाहिँ भने होइन। भनेपछि कडा कडा भाषणहरू गरे विद्यार्थीहरूले, पत्रकारको तर्फबाट मलाई पनि भाषण गर्न लगाए होइन। त्यतिखेर मलाई कस्तो लाग्यो भने आमा तिम्रो छातीमाथि म यतिखेर विदेशीहरूले बुटले टेकिराखेको तिम्रो छातीमाथि म यतिखेर तिमीलाई सम्झेर ऊ त्यो परको ताल जो हाम्रो ताल हो त्यसलाई सम्झिरहेको छु र म भविष्यमा कुनै दिन त्यो ताल मेरो ताल हो भनेर मुख धुन आइपुग्छु आमा तिम्रो त्यो ठाउँमा भनेर यस्तो अनुभूति भएर त्यही कुराहरू भने मैले। त्यो भन्दाखेरि त्यो प्रहरीहरू जो त्यहाँ बसेका थिए उनीहरू रुमाल झिकेर आँसु पुस्दै रहेछन् होइन। मैले पनि गन्जी माथि सारेर आँसु पुसेँ होइन। यो अनुभूतिहरू छ क्या त्यस्तो।
त्यो राम्रो। अनि होइन, यो कालापानी भन्ने तपाईँको पुस्तक चाहिँ निकै चर्चित पनि भएको थियो होइन, धेरैले मन पनि पराएका थिए।
हजुर, पढाएँ। हजुर
अनि त्यो भएको भएर त्यो एउटा अनुभूति यहाँको सुन्न मन पनि लागेको हो।
हजुर
यहाँले प्रज्ञा प्रतिष्ठानमा पनि सहभागी भएर काम गर्नुभएको थियो, के छ त्यो भित्रको अनुभव यहाँलाई?
हजुर रहेँ। हजुर। अब यो प्रज्ञा प्रतिष्ठान भन्ने कुरा चाहिँ कस्तो रहेछ भनेदेखि काम गर्ने मान्छेहरूका लागि अनुकूल पनि छ यदि नेतृत्व त्यहाँको असल भयो भने होइन, कर्मजीवी कर्मवीरहरूको चाहिँ नेतृत्व भयो भने, होइन भने त्यो एउटा अभिशाप पनि हुनसक्छ। त्यो भनेको अत्यन्तै राष्ट्रको गरिमामय ठाउँ हो। मैले त्यहाँ बस्दाखेरि मेरो तर्फबाट गर्ने योगदान गरेँ र मैले एउटा अनुसन्धानको किताब लेखेँ जो चाहिँ अहिलेसम्म नेपाली साहित्यमा त्यो बारेमा चर्चै भएको छैन। विश्व साहित्यमा त्यसलाई उच्च कोटिको सम्मान दिएको छ। त्यो चाहिँ लघु उपन्यास लेखन हो, छोटा उपन्यासहरूको लेखन। मैले त्यसको सिद्धान्तको एउटा अनुसन्धान गरेँ र त्यो पुस्तक निकालेँ। त्यो मेरो लागि एउटा महत्त्वपूर्ण।
यहाँले नेपाली लघु उपन्यास होइन, परम्परा र प्रवृत्ति भन्ने चाहिँ पुस्तक लेख्नुभयो, जुन चाहिँ एउटा भनौँ न त्यो चाहिँ एउटा शोध गर्नेहरूको लागि चाहिँ, लघु उपन्यासमा शोध गर्नेहरूको लागि, लघु उपन्यास लेख्नेहरूको लागि चाहिँ अत्यन्त उपयोगी पुस्तक पनि हो।
हजुर, प्रवृत्ति। हजुर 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 हजुर
त्यो बारेमा चाहिँ त्यति चर्चा भएको पाइँदैन भनेर यहाँले आफैले भन्नुभयो।
हजुर।
तपाईँको विचारमा लघु उपन्यास, उपन्यास होइन र कथा, तीहरूमा चाहिँ त्यसको भिन्नता चाहिँ के पाउनुहुन्छ यहाँले? कति कति शब्दको हुन्छ?
अब लघु उपन्यास भनेको सामान्यतया एउटा बसाइमा पढिसकियोस् होइन, संसारकै परिभाषा त्यही छ होइन, एउटा बसाइमा पढिसकियोस् एउटा। दोस्रो त्यसमा चाहिँ अब हामीले लेखेका, नेपालीहरूले लेखेका 30,000 शब्दसम्मकालाई, जस्तो पल्लो घरको झ्यालसम्मलाई चाहिँ नि लघु उपन्यास मानिएको छ होइन।
कम्तीमा कति अहिले? अनि चुली पनि छ नि होइन, सरूभक्त?
चुली एकदमै एकदमै सर्वभक्तको चुली एकदम छ।
हजुर।
अनि त्यस्तै थुप्रै छन्, अरू थुप्रै उपन्यासकारहरूका छन् होइन, मैले त्यसमा उल्लेख पनि गरेको छु।
हजुर,
त्यस पछाडि चाहिँ अर्को चाहिँ भनेको पात्रहरूको रोजाइमा त्यो पात्र एउटै पात्रले भरिसके सहयोगी पात्र थोरै लिएर आफ्नो त्यो ऊ चाहिँ पूर्ण गर्छ, कथा पूर्ण गर्छ होइन, आख्यान पुरा गर्छ एउटा थोरै पात्रको संलग्नता। परिवेश पनि सानो परिवेश होस्, जस्तो लङ्गडाको साथी छ, दार्जिलिङको एउटा सानो टुक्रामा उसको परिवेश सबै सकिन्छ होइन।
सानो परिवेश
त्यो एउटा पक्ष, परिवेश पनि सानो होस्। त्यस्तै गरी घटनाक्रमहरू परिवेशसँगै सानै भएर जोडिएर आउँछन्। अनि अर्को भनेको चाहिँ समय अवधि पनि लामो नहोस् होइन। कथावस्तु जस्तो उपन्यासमा चाहिँ तपाईँ एउटा कथा लिएर जाँदै हुनुहुन्छ, त्यसमा उपकथाहरू जोड्दै जोड्दै त्यो अघिको कथामा आइपुग्न फेरि थुप्रै उपकथा जोडेर आउनुपर्छ।
थुप्रै
जस्तो यहाँबाट चाहिँ मान्छे हिँड्यो, इन्डियाको कुनै भनौँ आसाम जान हिँड्यो भने यो लघु उपन्यासमा चाहिँ सिधै आसाम गएर के खोज्ने हो त्यो खोजेर फर्किनु पर्यो होइन।
फर्किनु पर्यो।
उपन्यासमा चाहिँ ऊ यहाँबाट जाँदाखेरि सिलगढीतिरको बाटोको जाँदाखेरि दार्जिलिङ गएर सिक्किम घुमेर जान्छु नि त भनेर जान सक्छ। त्यस पछाडि उता आसाम जानुभन्दा अगाडि अर्कै ठाउँ जान सक्छ, त्यहाँबाट निस्केर ऊ होइन मणिपुर घुमेर आउन त भनेर पनि आउन सक्छ। उपन्यासमा चाहिँ उपकथाहरू जोडिँदै जोडिँदै, पात्रहरू जोडिँदै जोडिँदै होइन, त्यो चाहिँ बढेमानको पनि हुनसक्छ। अब सयौँ पृष्ठका महिनौसम्म लाग्ने पढ्न लाग्ने उपन्यासहरू छन् नि, हामीले चाहिँ रसियन उपन्यासहरू हेर्न सक्छौँ, अङ्ग्रेजी उपन्यासहरू हेर्न सक्छौँ होइन, खण्ड खण्डका उपन्यासहरू छन् होइन। तर लघु उपन्यास चाहिँ 100 पेज, 150 पेज होइन, 50 पेज, 30 पेज, अझ हाम्रा नेपालीमा त 30-40 पेजका होइन, यो किसिमले चाहिँ वर्गीकृत गर्न सकिन्छ। र त्यो लघु उपन्यासले चाहिँ के गरोस् भन्दाखेरि जुन विषयवस्तु समातेको छ त्यसलाई चाहिँ अत्यन्तै प्रखर हिसाबले अभिव्यक्ति दियोस् र त्यो चाहिँ स्मरणमा रहोस्।
प्रभावकारी रूपमा।
लेख्ने भनेर लघु उपन्यास उपन्यास थुप्रै लेखिन्छन् तर प्रभावकारी रहोस्।
अनि यहाँले यो जुन जापानमा जाँदाखेरि लेख्नुभएको थियो एउटा
फेवादेखि विवाहसम्म भन्ने नियात्राको पुस्तक,
नियात्रा, त्यो विषयमा चाहिँ यहाँले त्यहाँ जाँदाखेरि कसरी जाँदाखेरि तपाईँलाई लेखौँ लेखौँ लाग्यो कि गएर आइसकेपछि लेख्नुभएको थियो चाहिँ?
त्यो चाहिँ जाँदैखेरिदेखिको प्लान हो। मलाई त्यो युवा एक्सचेन्ज कार्यक्रम, युथ एक्सचेन्ज कार्यक्रममा मैले अवसर पाएको। मैले एप्लिकेसन हालेको थिएँ जापानिज एम्बेसीमा होइन। त्यतिखेर चाहिँ अन्तर्वार्ता लिँदाखेरि राजदूतले सोध्नुभयो, तपाईँ राजदूत स्वयं हुनुहुन्थ्यो त्यहाँ, सोध्नुभयो महामहिमले चाहिँ नि तपाईँ के उद्देश्य छ तपाईँको जापान जाने होइन, अब तपाईँको नाम त परेको छ यहाँ भन्नुभयो। मैले केही गर्दिनँ, म जापान गएर यो लगभग एक महिनाको अवधिमा म जापानलाई जसरी बुझ्छु, जसरी देख्छु, जसरी जान्दछु त्यसलाई म एउटा कृतिको रूपमा परिवर्तन गर्ने प्रयास गर्छु भनेपछि राजदूत उठेर आएर मलाई हात मिलाउनु भयो, अङ्कमाल गर्नुभयो, दोस्रो क्वेसन केही पनि सोध्नु भएन, ल तपाईँ ओके भनेर भन्नुभयो। त्यस पछाडि मैले त लेख्नै पऱ्यो, अनि लेखेँ।
भिसा दिइसकेपछि होइन। अनि फेवादेखि दिवासम्म भनेको तपाईँले चाहिँ त्यो त्यहाँ हाम्रो फेवाताल छ होइन, अनि त्यहाँ चाहिँ दिवा भन्ने चाहिँ के रहेछ, विवाह भन्ने चाहिँ के रहेछ?
विवाहसम्म। हजुर, विवाह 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 त्यो फेवा, हाम्रो फेवा तालको बिचमा बाराही मन्दिर टापु जस्तो होइन।
हजुर हजुर हजुर
विवाह चाहिँ त्यहाँ चाहिँ ताल छ, त्यहाँ पनि सिगा प्रिफेक्चरमा टोकियोभन्दा नजिकै त्यहाँ ताल छ, एउटा ठुलो ताल छ होइन।
हजुर,
त्यो ताल पनि बिचमा त्यस्तै एउटा टापु छ, त्यसको पनि यसो हेर्दा उस्तै लाग्छ, निलो होइन,
उस्तै लाग्ने। अनि कति संस्कृतिहरू पनि होइन, पनि उस्तै, कल्चरहरू पनि मिल्दोजुल्दो होइन।
मिल्दोजुल्दो।
त्यो हिसाबले चाहिँ तपाईँलाई त्यहाँको एकदमै मन परेको अथवा हाम्रो नेपाल भन्दा फरक चाहिँ के लाग्यो?
फरक त जीवनशैली आधुनिक भइसकेको छ थियो त्यतिखेरै पनि होइन, एउटा अर्को निर्माणका कुराहरू आधुनिक भइसकेका थिए, त्यो फरक भयो।
हजुर,
तर हाम्रो पूर्वीय आत्मीयताको जुन चलन छ नि, त्यो चाहिँ जापानिज र नेपालीहरूमा उस्तै उस्तै लाग्ने, नमस्कार गर्ने, प्रेमिल भाव व्यक्त गर्ने होइन, यो किसिमको चाहिँ आत्मीयता बोध हुने क्या।
झुकेर नमस्कार गर्ने होइन। यहाँ चाहिँ चलचित्र बोर्डमा पनि हुनुहुन्थ्यो, अनि त्यो बेलाको केही अनुभवहरू सुनाइदिनु न।
हजुर हजुर।
नेपालमा कस्ता कस्ता किसिमका चलचित्रहरू, अहिले त अब धेरै विकास भइसकेको छ, जब तपाईँ त्यो चलचित्र बोर्डमा हुनुहुन्थ्यो कस्ता कस्ता किसिम?
साह्रै थोरै हुन्थे नेपाली चलचित्र होइन, अनि प्राय हिन्दी चलचित्र हेर्नुपर्ने हो र तिनीहरूलाई केही केही त हामीले एकदम ठुलै करेक्सन गर्नुपर्ने पनि आउँथे होइन।
हजुर।
हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो परम्परालाई चोट पुर्याउने खालका पनि आउँथे, तिनीहरूलाई चाहिँ करेक्सन गर्थ्यौँ। अरू खास त्यस्तो ठुलो स्मरणीय अविस्मरणीय कुराहरू रहँदैनन्।
यहाँले चाहिँ भनौँ न देश विदेश विभिन्न ठाउँमा चाहिँ नेपाली साहित्य लेखेको देखिरहनु भएको छ, यहाँ आफू पनि पुगिरहनु भएको छ, सहभागी भइरहनु भएको छ।
हजुर हजुर हजुर।
नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि चाहिँ नेपालका विभिन्न सरकारी निकाय, गैर सरकारी निकायहरूले के गर्नुपर्छ अथवा व्यक्तिगत रूपमा पनि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब लेख्न त लेखिएका छन्, लेखिँदै पनि छन् होइन, तर हाम्रो एक किसिमको जुन हामीले लेख्छौँ, विदेशमा बसेर पनि लेख्छौँ, स्वदेशमा बसेर पनि लेख्छौँ, त्यो कुराले चाहिँ हामीलाई के भन्छ भने हाम्रो साहित्यको उचाइ अझै बढाउनुपर्छ है भन्छ होइन, त्यो विश्व साहित्यमा पुग्नको लागि।
हजुर।
दोस्रो कुरो, हामी जहाँ छौँ त्यसको फिलिङबाट लेख्नुपर्छ। जस्तो अमेरिकामा बस्ने नेपालीहरूले एकदमै अमेरिकन फिलिङमा लेख्नुभयो भनेदेखि चाहिँ, त्यहीँको फिलिङमा लेख्नुभयो भने चाहिँ त्यो साहित्यले हामीलाई अलिक माथि पुर्याउँछ। तर मैले आमालाई सम्झेँ, मैले देशलाई सम्झेँ, गाउँघरलाई सम्झेँ भनेर लेखेर अमेरिकामा बसेर लेखेर त्यो विश्व स्तरमा पुग्दैन होइन, कि त त्यही लेभलको हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो एउटा पक्ष भयो, हामीले आफैलाई चाहिँ परिमार्जन गर्ने, सशक्त बनाउने, अध्ययनलाई नै बढाउने हो सक्दो होइन, जति सक्दो धेरै पढ्यो त्यो सम्बन्धित विधाको त्यति राम्रो हुने हो।
परिमार्जन गर्ने,
त्यो पक्ष एकातिर छ। अर्को पक्ष के हो भनेदेखि हाम्रो अनुवाद, हाम्रो लेखन र अनुवादलाई पनि साँच्चैको अनुवाद बनाउनु पर्यो। हाम्रा यहाँ एकाडेमी होस् या अरू संस्थाहरूले गरेका अनुवाद हुन्, ती अनुवादहरूले एकाधले होला, नभएदेखि विश्व साहित्यमा हाम्रो साहित्यलाई पुर्याउँदैन त्यो अनुवादले होइन, हुनु पर्यो, एकदम कम छ।
पुर्याउने खालको अनुवाद हुनु पर्यो,
अनि उताकोलाई पनि हाम्रोमा अनुवाद गर्दा पनि उताको चर्चित चिज छ, यताको अनुवाद पढ्दा मनभित्र गर्दैन भने त्यो पनि राम्रो भएन होइन। त्यस कारणले त्यही लेभलको चाहिँ प्रयास हुनु पर्यो, प्रयास हुनु पर्यो होइन।
अनुवादक चाहियो,
अनुवादकहरूले पनि आफूलाई हुनुहुन्छ, एकदम राम्रो राम्रो अनुवादक हुनुहुन्छ, तै भए पनि उहाँहरूले पनि अझै त्यो लेभलमा पुर्याउनको लागि अझै मेहनत गरिदिनु पर्यो। लेख्नेहरूले लेखेको कुरालाई अनुवाद, अब नन्दु उप्रेतीका कविता अनुवाद गरेर विश्व साहित्यमा पुर्याउँछु भनेर सुरुमै थालेर हुनेवाला छैन, किनभने मलाई विश्व साहित्यमा पुग्ने खालको कविता लेख्ने लेभलमा त्यो अनुवादकले पनि उत्प्रेरित गर्नु पर्यो, म आफै पनि उत्प्रेरित हुनु पर्यो। अनि त्यो अनुवाद चाहिँ त्यही लेभलको हुनु पर्यो। मेरो शब्द अनुवाद होइन, मेरो भावना अनुवाद हुन सक्नु पर्यो, कविता अनुवाद हुन सक्नु पर्यो, होइन? त्यस पछाडि जान सक्छ।
अहिले नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हाम्रो हिसाबले त धेरै राम्रो छ, धेरै राम्रो छ, साह्रै धेरै लेख्ने मान्छेहरू हुनुहुन्छ। तर मैले के भन्नुपर्छ भनेदेखि मलाई लाग्छ मैले कविता लेख्न थालेको 40 वर्ष कटिसक्यो, होइन? तर पनि मलाई म आँट गरिराखेको छैन मेरो कविता सङ्ग्रह निकाल्न, होइन? लेखक कविहरूले एउटा कुरा के हुन त लेख्दै गएपछि, प्रकाशित गर्दै गएपछि परिमार्जन, होइन, त्यसको फिडब्याकहरू प्राप्त हुँदै जान्छन्, परिमार्जन हुँदै जान्छ। यद्यपि सङ्ख्यात्मकबाटै गुणात्मकतातिर गए पनि गुणात्मकतालाई पनि पहिल्यैचोटि ध्यान पुर्याउँदै गयो भने अझै राम्रो हुन्छ। सङ्ख्या साह्रै धेरै छ, गुणात्मकता कम भएको छ, त्यसमा पनि सामाजिक सञ्जालले बर्बाद गरेको छ, होइन? अहिले मान्छे पढ्नै रुचाउँदैन, लेख्न रुचाउँछ धेरै, पढ्न रुचाउँदैन। सबभन्दा समस्या त्यहाँनिर भएको छ, होइन? त्यसलाई काट्नुपर्छ, चिर्नुपर्छ, राम्रो हुन्छ।
यहाँ भर्खरै पनि चीन भ्रमणबाट फर्किनु भयो, अहिले के लेख्दै हुनुहुन्छ?
हजुर, अहिले खास गरी अब यो अस्तिको यो आन्दोलनले त मलाई बहुत पीडा दियो है, डिस्टर्ब भएँ, तर लेखनमै डिस्टर्ब भएँ। जस्तो मैले 3 दिनमा 10वटा कविता लेखेँ, जो आँसुबाट लेखेँ मैले, लगभग लगभग, होइन, आँसुबाट लेखेँ। 2टा नाटक लेखेँ, होइन, ती पनि आँसुबाटै लेखेँ। एउटा त चीन यात्रासँगै सम्बन्धित गरेको नाटक लेखेँ छोटो, एउटा चाहिँ यही आन्दोलनसँग जोडिएर आन्दोलन कसरी आएर यसको परिणति के होला भनेर एउटा त्यो कोणबाट हेरेर एउटा नाटक लेखेको छु सानो सानो। अनि अर्को चाहिँ मैले त्यो चीन यात्राको संस्मरण तयार गर्नुपर्नेछ, त्यसमा छु, अध्ययन पनि गर्नुपर्नेछ त्यसैसँग सम्बन्धित ल्याएका चिजहरूलाई चाहिँ साहित्यमा रूपान्तरण गर्नु छ, त्यसैमा व्यस्त छु एक किसिमले।
अब यहाँको बाल्यकालतिर फर्किनु पर्यो, यहाँको बाल्यकालका सम्झना योग्य केही क्षणहरू बताइदिनुहोस् न।
केही कुराहरू चाहिँ जस्तो के छ भने म स्कुल पढ्दाखेरि अब केही कुराहरू त्यस्ता स्मरणीय हुन्छन् भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने इलाममा जन्मेँ, इलाममै पढेँ, इलाममै हुर्केँ, मैले स्नातकसम्मको पढाइ चाहिँ त्यहीँ गरेको पनि हो।
इलाममा जन्मिनु भयो।
र स्कुल पढ्दाखेरि 4-5 क्लास पढ्दाखेरि त्यतिखेर त्यो जादु देखाउनेले भित्तामा छुरी, एउटा बोर्डमा मान्छे उभ्याएर छुरी हान्थ्यो, चारैतिर छुरी हान्थ्यो, लाग्दैन थियो उसलाई। अब हाम्रो पनि रहर होइन, त्यस्तो रहर गर्दाखेरि मेरो उम्मिने पालो आयो, निलकट्टाको यत्रो यत्रो लट्ठी बनाएको थियो होइन, त्यसले हान्थ्यौँ होइन। अब म उम्बिरहेको थिएँ, मेरो साथीले हान्दाखेरि यहाँनिर चाहिँ मलाई लाग्यो र घोप्यो, प्वालै भयो भनौँ न, यहाँ चोटै छ सानो। अनि त्यो हुँदाखेरि चाहिँ के भयो भने मलाई चाहिँ त्यो सरले पछि त्यो साथीलाई लगेर पिट्नुभयो। दोषी त म पनि बराबर हुँ, हामी सबै टिमको बराबर हौँ, तर पिट्नुभयो। र त्यो साथी केही समय पछाडि उहाँको बच्चाको हातमा धोक्रे भन्छ गाउँघरतिर, धोक्रे बिजेछ, त्यसको उपचार औषधि लिन रुखमा चढ्दाखेरि त्यो हाँगो भाँचिएर स्पट डेथ भयो, उहाँको मृत्यु भयो।
ओ my God,
र मलाई त्यो पीडा जहिले पनि त्यो पीडा हुन्छ, त्यो पीडाजन्य अनुभूति चाहिँ त्यो सम्झना छ।
त्यो बाल्यकाल। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अन्तमा म यहाँका विचारहरू केही छोटकरीमा सोध्छु, एउटा दुईटा विचारहरू।
हजुर हजुर हजुर।
यहाँको विचारमा साहित्य के रहेछ?
साहित्य धेरै परिभाषाहरू हुन्छन् साहित्यका। मेरो चाहिँ भावना के हो भनेदेखि साहित्यप्रतिको दृष्टिकोण मेरा मनमा उब्जेका कुराहरू होइन, तिनीहरूलाई चाहिँ सहज किसिमले अरूलाई पनि चाहिँ सुन्दा, वाचन गर्दा, पढ्दा सहज हुने कुराहरू दिनु एउटा। दोस्रो, ती दिएका कुराले त्यो श्रोता पाठकलाई मेरो जुन धारणा छ त्यो अनुभूति गरेर उहाँहरूलाई पनि फाइदा हुन सकोस् होइन। त्यो नै जीवन त भोगाइ हो होइन।
जीवन के रहेछ?
तपाईँ सरल किसिमले जीवन चलाउँछु भन्दा भन्दै पनि कहिलेकाहीँ जटिल आउँछ होइन। त्यसकारण जटिल पक्ष र सरल पक्षलाई भोग्दै जानु जीवन हो।
नियात्रा के हो?
नियात्रा त आफू र त्यो ठाउँ सम्झाउने होइन, एउटा अनुभूतिको पहाड उभ्याउने लेखन हो।
अहिले भएको जेनजी आन्दोलन र देशको परिस्थितिबारे के भन्नुहुन्छ?
यो अब कतिले धेरै राम्रो होला भन्नुहुन्छ होइन, तर यसको म यसो अनुमान गर्छु, इमेज गर्छु, जेनजी पुस्ताले आकाङ्क्षा गरेको कुराहरू पूर्णता पायो भने यो देश साँच्चै सुन्दर हुन्छ। तर जेनजी पुस्तालाई जुन किसिमले सडकमा आए ल्याइयो होइन, त्यो चाहिँ सकारात्मक हिसाबले अगाडि जान सकेन भने यो देशको भविष्यमा ठुलो खाडल बन्नेछ, ठुलो दाग लाग्नेछ।
अन्तमा यहाँको एउटा छोटो कविताबाट हामी कार्यक्रमको विसर्जन गर्छौँ।
मैले एउटा कविता सुनाउँछु, जुन कविता पनि अघि आमालाई गरेको थियो, त्यस्तै त्यस्तै नै खालको कविता छ, जुन कवितामा मैले यो वीराङ्गना जसको नाम लेखिँदैन कहिले पनि, त्यस्तो वीराङ्गनालाई सम्झना गरेर लेखेको कविता छ। के थियो तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? तिम्रा बा आमाहरू को थिए? तिम्रा दाजुभाइ दिदीबहिनीहरू को थिए? तिम्रा आफन्तजनहरू को थिए? तिम्रा साथी सङ्गीहरू को थिए? कसैले पनि लिएनन् तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? नाला पानी काङ्गडा होस् या भोट तिब्बततिर या पर टिस्टा पारीसम्म तिमीले युद्ध लडिरहँदाखेरि तिमी जस्तै वीर वीराङ्गनाहरूले तिम्रो नाम लिएनन्। तिम्रो शिरमाथि सिरुपाते खुकुरी तिमीले चम्काइरहँदा, बिजुलीका झिल्काहरू निस्किरहँदा खुकुरीबाट तिमी धरतीमा माटोमा तिमी आफै धरती बनेर लडिरहँदा तिम्रा साथीहरूले, तिमी जस्तै वीर वीराङ्गनाहरूले लिएनन् तिम्रो नाम, पुकारेनन् तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? म अहिले तिम्रो नाम खोजिरहेको छु, म अहिले तिम्रो नाम खोजिरहेको छु। तिमी युद्धमा लडिरहँदा तिम्रो पिठ्यौँमा मजेत्रोले बाँधेको बालक जो रगतका छिर्काहरूले निथ्रुक्कै भिजेको थियो, उसको नाम के थियो र तिम्रो नाम के थियो? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नाम थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन?
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि र यो टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय समाप्त भएको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।